चाहिँ 12 महिना कति चाहिँ मटन। त्यो अब नेपालमा चाहिँ मटन भन्ने खसी भन्छ।
सद्भावको माला गाँच्दै, सद्भावको माला गाँच्दै, पिटौँ एकताको ताली, पिटौँ एकताको ताली, विश्व इतिहासमा नामै काफी छ हामी वीर गोर्खाली। यस गोर्खा समाज अस्ट्रेलियाको दोस्रो साधारण सभामा उपस्थित रहनुहुने सम्पूर्ण विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका विभिन्न कमिटी लिडरहरू, अन्य विशेष व्यक्तित्व, आदरणीय अग्रज व्यक्तित्वहरू र नेपालदेखि छोटो समय अस्ट्रेलिया भेट्न आउनुभएका सम्पूर्ण आमा बुवा, दिदीभाइ र आमा बुवाहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा पुराना कार्य समितिका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूको व्यस्त समय बावजुद पनि आजको यस अत्यन्तै मूल्यवान समयलाई निकालेर यो गोर्खा समाजलाई र समग्र मातृभूमि र विदेश र स्वदेशलाई चाहिँ एउटा एकता र सद्भावको मालामा गाँच्ने माध्यम हामीले जुन एउटा प्रयास गरिरहेका छौँ, यो गोर्खा समाजको लागि चाहिँ समय छुट्याएर यहाँ पालिदिनु भयो, यहाँलाई म न्यानो स्वागत गर्न चाहन्छु। आजभन्दा विगत 3 वर्ष पहिला हामीले यसै पार्कबाट हामी 2जना 3जना उपस्थितिमा हामी विभिन्न अवसरका खोजीमा, अवसर भनौँ या बाध्यता भनौँ या विभिन्न चाहिँ खोजीमा हामी प्रवासमा बस्दै गर्दा हामीले मातृभूमिप्रति विदेशमा रहेर पनि केही गर्न सकिन्छ कि भन्ने एउटा परिकल्पना गर्दै हामीले एउटा गोर्खा समाज अस्ट्रेलियाको चाहिँ स्थापना गऱ्यौँ, एउटा जन्म गरौँ भनेर हामीले एउटा परिकल्पना सङ्कल्प गऱ्यौँ र त्यही सङ्कल्प अनुरूप हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न चाहिँ भेलाहरूलाई निरन्तरता दिँदै हामीले पहिलो बैठक 2014, 2009, 2014 9 नोभेम्बरमा यसै एसफिल्ड पार्कमा सम्पन्न गरेका थियौँ। त्यतिखेर हामीले चाहिँ एउटा 7 सदस्यीय तदर्थ कमिटीको पनि गठन गरेका थियौँ र यही तदर्थ कमिटीले नै विभिन्न भेलाहरूलाई निरन्तरता गर्दै हामीले पहिलो बार्बिक्यू 10 जनवरी 2015मा चाहिँ हामीले टेम्पे पार्कमा चाहिँ सम्पन्न गरेका थियौँ। त्यहाँ हामी लगभग 30-32 जनाको उपस्थितिमा एउटा अत्यन्तै पहिलो र एकदम रमणीय चाहिँ हाम्रो पारिवारिक चाहिँ हाम्रो पिकनिक चाहिँ हाम्रो त्यो सम्पन्न भएको थियो। यस्तै गरी अप्रिल 2025 2015 वैशाख 12 गते, के अरे वैशाख 2072 साल वैशाख 12 गते हाम्रो देश, हाम्रो मातृभूमिमा भूकम्पले तहस नहस बनायो। त्यो पनि गोर्खा बारपाकलाई नै केन्द्रित बनाएर त्यहाँका ठुला ठुला भवनहरू भत्किए, ठुला ठुला संरचनाहरू भत्किए, विदेशमा हाम्रा मनहरू भत्किए। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्न सकिन्छ, संस्थागत हिसाबले के गर्न सकिन्छ भनेर हामीले आकस्मिक बैठक बसेर भूकम्पको लागि पनि हामीले जो जति सकेका थियौँ, हाम्रो बाँडबुत्ताले जति सक्यो, हाम्रो दक्ष जति थियो, जति सक्यो, त्यो हिसाबले हामीले सामाजिक सेवामा समर्पण गर्दै हामीले केही राहत गोर्खाका चाहिँ 5वटा जिल्ला, जुन चाहिँ दुर्गममा रहेका 5वटा जिल्ला हामीले त्यतिखेर गोर्खाको चाहिँ सरकारको सेनासँग समन्वय गरेर हामीले सामानहरू पनि पठाएर लगभग हामीले चाहिँ 300 परिवारलाई ब्ल्याङ्केट र चाहिँ कम्बलहरू पठाउन चाहिँ हामी सक्षम भयौँ। यसले हामीलाई झन् सामाजिक सेवामा समर्पण गर्न झन् ऊर्जा र उत्साहित गराएर हामी यसलाई चाहिँ अझ यसलाई संस्थागत हिसाबले र सम्पूर्ण हामी जो जति गोर्खालीहरू स्पेसल जो सामाजिक सद्भावमा चाहिँ हामी चाहिँ गाँसिएका छौँ सबैलाई समेट्दै गोर्खा समाज अस्ट्रेलिया अझै अगाडि बढ्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सामाजिक कार्यक्रममा चाहिँ हामी हाम्रो पाइलाहरू अगाडि बढाउँदै गयौँ। यही अनुरूप हामीले ताराचन्द्र मावि मुचोकमा हामीले चाहिँ 150जना विद्यार्थी र प्रभा मावि चाहिँ 251जना विद्यार्थीलाई चाहिँ ट्र्याक सुट र जाडोमा लगाउने ट्र्याक सुट र चाहिँ सेटहरू र न्याना कपडाहरू चाहिँ हामीले वितरण गऱ्यौँ। त्यस्तै गरी बुङकोटमा चाहिँ हामीले चाहिँ जुन भूकम्प पीडित 42जना चाहिँ अपाङ्गहरूलाई हामीले चाहिँ न्यानो कपडाहरू, ब्ल्याङ्केट र चाहिँ छेउनाहरूदेखि लिएर गएर खाद्यान्न सामग्रीहरू पनि हामीले चाहिँ 42जना चाहिँ अपाङ्गहरूलाई चाहिँ हामीले नामजुङ सेवा के भन्छ गोर्खा समाज अस्ट्रेलियाबाट हामीले प्रदान गऱ्यौँ। यस्तै गरी अझै हामीलाई चाहिँ यो सामाजिक सेवा र सामाजिक सद्भावले चाहिँ अझै हामीलाई चाहिँ उत्प्रेरणा गर्दै अगाडि बढायो र हामीले अब मातृभूमिलाई के गर्नुपर्छ भन्ने हामी संकल्प गऱ्यौँ र एउटा अहिले नेपालमा तपाईँहरूले नाम पनि सुन्नुभएको होला, यहाँहरूले नाम पनि सुन्नुभएको होला, एउटा मानव सेवा आश्रम भन्ने छ। यो मानव सेवा आश्रमको चाहिँ एउटा विभिन्न चाहिँ परिस्थिति र विभिन्न चाहिँ परिस्थितिबाट चाहिँ सडकमा कष्टकर जीवन बिताउन बाध्य भएका चाहिँ यी सडक मानवहरूलाई चाहिँ एउटा आश्रममा ल्याएर चाहिँ आश्रम दिने चाहिँ एउटा संस्था छ, त्यसलाई मानव सेवा आश्रम भन्छौँ। यही मानव सेवा आश्रमको चाहिँ जुन एउटा पुण्य काम, अलिक पृथक काम देखेर हामीलाई पनि यसमा चाहिँ सद्भाव मिसाउन चाहिँ हामीलाई रहर जागेर हामीले मानव सेवा आश्रमसँग समन्वय गरेर चाहिँ हामीले मानव सेवा आश्रमको चाहिँ सहयोगार्थ हामीले चाहिँ एउटा 2016 चाहिँ अप्रिल के अरे जुलाई 23rd 22nd के अरे 22nd 23rdमा चाहिँ हामीले पण्डित दिनबन्धु पोखरेलज्यूलाई चाहिँ बोलाएर केएमसीमा चाहिँ हामीले 2 दिने महायज्ञ लगायौँ। यो महायज्ञ हाम्रो ऐतिहासिक भयो, जुन चाहिँ विगतमा अन्य सङ्घ संस्थाहरूले गरेका कार्यक्रमभन्दा पृथक पनि रहे र चाहिँ हामीले चाहिँ जुन एउटा अपेक्षा राखेर हामीले जुन कार्यक्रम गरेका थियौँ त्यो हामीले सोचेको भन्दा पनि ठुलो सफलता पायौँ र यसले गोर्खा समाज अस्ट्रेलियालाई यो गत 2 वर्षमा झनै ठुलो चाहिँ एउटा हाइटमा चाहिँ स्थापित गराउनलाई सफल रह्यो। र सोही अनुरूप हामीले चाहिँ मानव सेवा आश्रमलाई चाहिँ त्यतिखेर हामीले के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी समन्वय गऱ्यौँ र उहाँहरूको पनि एउटा देशव्यापी एउटा मिसन थियो, अभियान थियो र हामीले चाहिँ गोर्खामा नै मानव सेवा आश्रमको चाहिँ एउटा शाखा खोल्नतिर हामी चाहिँ उहाँहरूलाई चाहिँ एउटा मार्गदर्शित बन्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामी चाहिँ उहाँहरूसँग चाहिँ समन्वय गर्दाखेरि उहाँहरूले पनि त्यसमा चाहिँ ऐक्यबद्धता जनाउनु भयो र उहाँहरूको चाहिँ एउटा मानव सेवा आश्रमको चाहिँ गोर्खामा हामीले त्यही जुन चाहिँ त्यहाँबाट जुन फन्ड रेज गरेका थियौँ हामीले त्यो फन्ड रेजबाट 12 लाख रुपियाँ प्रदान गरेर हामीले गोर्खामा मानव सेवा आश्रमको अस्थायी शाखा खोल्न हामी सक्षम भयौँ र यो चाहिँ एउटा हामीहरूको लागि एउटा अत्यन्तै पुण्य र एउटा नमुना कार्य रह्यो। त्यसपछि विभिन्न यस्ता वार्षिक बार्बिक्यू कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू हामीले यसरी गर्दै आएका छौँ र गत अक्टोबर 14मा पनि हामीले एसपिल चाहिँ उसमा टाउन हलमा चाहिँ यो नव आगन्तुक विद्यार्थीहरूलाई लक्षित गर्दै एउटा विद्यार्थी कार्यगोष्ठी, विद्यार्थीहरूलाई चाहिँ एउटा जागिरहरू सामान्य चाहिँ प्रवासमा कसरी सामान्य कसरी चाहिँ जीवनयापन गर्ने, कस्ता चाहिँ सामान्य नीति नियमका कुराहरू भए र रोजगारी कसरी चाहिँ रोजगारीमा कसरी अवसरहरू प्रदान चाहिँ ग्र्याब गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा कार्यशाला गोष्ठी राखेका थियौँ। त्यो पनि हाम्रो गोर्खा समाज अस्ट्रेलियाको चाहिँ एउटा अर्को सफलताको चाहिँ एउटा सूचक बन्न पुग्यो। र आज हामी लगभग लगभग यो 3 वर्ष, 1 वर्षको दर्जा समयदेखि र 2 वर्षको चाहिँ स्थापना कालदेखि यो 2 वर्षको कार्य समय के भन्छ यो समय हामीहरूको लागि अत्यन्तै एउटा गोर्खा समाज अस्ट्रेलियालाई प्रवासमा चाहिँ एउटा स्थापित गराउन चाहिँ एउटा साह्रै चाहिँ ठुलो चाहिँ एउटा कोसे चाहिँ पुल एउटा साबित भएको छ। र अब आगामी दिनहरूमा हामी यसलाई अझै जेनेरेट गर्दै, अझै अपग्रेड गर्दै कसरी हामी सबैलाई हामी आम गोर्खालीहरू एकताबद्ध भई एक सूत्रमा बाँधिँदै अझ कसरी बन्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीलाई वृहत छलफल गरेर अगाडि बढ्ने भन्ने विषयमा चाहिँ आजको यो भेला आयोजना गरेको थियो। त्यसो गर्दै गर्ने यो गोर्खा समाज अस्ट्रेलियाको अहिलेसम्मको गतिविधि मैले संक्षिप्तमा यहाँ प्रस्तुत गरेँ र आजको यस कार्यक्रमलाई हामीले थोरै औपचारिकतातर्फ लान म चाहेँ र आजको यस कार्यक्रमको चाहिँ सभापतित्व आसन ग्रहण गरिदिनुको लागि म हाम्रा आज जुन यो कार्य वर्तमान अध्यक्ष ध्रुव पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। यस्तै गरी अब हामीसँग अब यो चौरमा गरेका छौँ, यो विशेष रूपमा के भन्छ यो आसन ग्रहणको लागि कुर्सीहरूको यो व्यवस्था छैन, यसलाई हामी क्षमा प्रार्थी छौँ। त्यही पनि अब हामी आफ्नो सक्दो अब यो सबै कुरो भन्दा भौतिकता भन्दा नि आध्यात्म ठुलो कुरो हो, यसलाई हामीले चाहिँ अलिकति समेट्ने प्रयास गर्दैछौँ।
नानी बिमलाको बिहा गरे हो। तिमीलाई भानिजा
यस्तै गरी हाम्रा एनआरएन अस्ट्रेलियाका भाइस प्रेसिडेन्ट र एनएसडब्लूको स्टेट कोअर्डिनेटर हाम्रो आदरणीय दाई हरेक सामाजिक चाहिँ यो क्षेत्रमा आबद्ध र चाहिँ सामाजिक क्षेत्रमा चाहिँ आफ्नो शरीरै समर्पण गरेर हिँड्नुभएका आदरणीय दाई नन्द गुरुङजीलाई पनि म आसन ग्रहण गर्नलाई आफ्नै स्थानमा हार्दिक अनुरोध गर्दछु।
उनीहरू कहिले अनि बिमलाको बिहा गरे हो। कहाँ बिहा गएर? ए।
यस्तै गरी विज्ञानको क्षेत्रमा एउटा संसारमा नै एउटा विश्वविख्यात व्यक्तित्व जो आज हामी सामु हुनुहुन्छ, यो पार्कमा ल्याउँदा आज हामी गौरव के भन्छ यो समग्र गोर्खाली मात्रै नभइकन पनि हामी सबै नेपालीलाई नै एउटा गौरवान्वित फिल बनाएको छ, अनुभूति बनाएको छ। हाम्रो आदरणीय दाई डाक्टर कुमुद धितालज्यूलाई पनि म आफ्नै ठाउँमा आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। यही सिलसिलामा विगत लामो समयदेखि अस्ट्रेलियाकै सायद पहिलो संस्था होला एनएएस, के भन्छ अस्ट्रेलियन एसोसिएसन, यसको हाम्रो पूर्व अध्यक्ष र अहिले संस्थाकै प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ आदरणीय यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ आदरणीय दाई उमेश पन्तज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्न। यस्तै गरी हाम्रो सल्लाहकार यस संस्थालाई विभिन्न तौरबाट चाहिँ सहयोग गर्दै आउनुभएका हाम्रो आदरणीय दाई त्रिलोचन पोखरेलज्यूलाई पनि म यथास्थानमा चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामीलाई विभिन्न तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्दै आउनुहुने हाम्रो आदरणीय दाई दिनेश सुवेदीज्यूलाई पनि म आफ्नै यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु म। यस्तै गरी नेपालबाट पाल्नुभएका यो सम्पूर्ण अभिभावकहरूको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको एउटा आफै पनि समाजसेवी हुनुहुन्छ कृष्ण थापाज्यूलाई पनि म यथास्थानमा चाहिँ आसन ग्रहण गर्छु। यस्तै गरी यो हामी सबै हामी यो गोर्खा समाज समादरणीय उपस्थित व्यक्तित्वहरू, हामीले अहिलेसम्म संस्थाले के के गर्यो कसो गर्यो मैले त्यो संक्षिप्त जानकारी यहाँलाई गराएँ र यसको हामीले एउटा आर्थिक प्रतिवेदन पनि आज हाम्रो यो साधारण सभा, वार्षिक साधारण सभा भएकोले आज हामी यो सङ्घारमा छौँ। विगतदेखि हामी चल्दै आएको 2 वर्षको कार्यकाल आज समापन भएर हामीले आज नयाँ नेतृत्व चयन गर्दैछौँ। गोर्खा समाज अस्ट्रेलियाले नयाँ नेतृत्व चयन गर्दैछ। हामी सबैको आशा, हामी सबैको भरोसा, हामी सम्पूर्ण गोर्खालीहरूलाई एउटै छातामा गाँस्न सक्ने हाम्रो एउटा विश्वमा नै ऐतिहासिक एउटा वीरताको गाथा बोकेको यो गोर्खालीहरूको चाहिँ संस्थाको चाहिँ यो हाम्रो विभिन्न चाहिँ यो अन्य जो प्रतिवेदनहरू छन्, यी प्रतिवेदनहरू चाहिँ हाम्रो यो यस संस्थाका वर्तमान सचिव श्री प्रकाश बस्ताकोटीज्यूलाई पेश गर्नुको लागि म हार्दिक आह्वान गर्छु।
अरू बाँकी छ तल आउँछ। उपस्थित आदरणीय व्यक्तित्वहरू, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, मेरो नमस्कार।
नयाँ क्यामेरा खान्छ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। हाम्रो संस्था अझै सानै छ, एउटा भर्खरै 2-4 वर्ष मात्रै भयो सुरु गरेको, र पनि अब घिस्रने क्रममै छ, धेरै भएको छैन सुरु गरेको। तैपनि यसरी हामी सब जम्मा भएर गफ गर्न पाउँदा, सँगै रहन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ।
म एकछिन आउँछु है।
विगत 2-3 वर्षमा हामीले जति कार्यक्रमहरू गऱ्यौँ, हालसम्म राम्रै रहिआएको छ। मैले भर्खरै केही रिपोर्टहरू दिएको थियो, त्यसमा अब अहिलेसम्मका फाइनेन्सियल रिपोर्टहरू सबै संलग्न छन्। हामीले गरेका अहिलेसम्मका सम्पूर्ण कामहरू पारदर्शी छन्। अहिलेसम्म हामीले कति पैसा जम्मा गऱ्यौँ र कहाँ के कति खर्च गऱ्यौँ भन्ने कुरो सबै समक्ष सबै पारदर्शी छन्। हरेक सेन्ट हरेक डलर खेर गएको छैन। सम्पूर्ण हाम्रो उठेका पैसाहरू यताउता सबै कहाँ खर्च भएका छन्, उपयोगी रूपमा खर्च भएका छन्। यहाँलाई केही कुराहरू राख्न चाहन्छु। हाम्रो विनोद सरले पहिले भनिसक्नुभयो त्यही कार्यक्रमहरू हामीले के के गऱ्यौँ अहिलेसम्ममा, विगत 2 वर्षमा 3 वर्षमा के के कार्यक्रम गऱ्यौँ भन्ने कुरो यसमा पनि राखेको छु मैले।
पहिला दुध हाल्नु पानी अड्किन्छ त, दुध हालिदिएको अर्को पानी कति हाल्ने?
जस्तै हामीले गत 2 वर्षको केही कार्यकालको नै कुरा गरौँ।
त्यो दुधले गर्दाखेरि मम्मीले अर्को यहाँ खाली भयो
गत 2 वर्षमा हामीले एउटा हजुर सबैलाई थाहा छ, श्रीमद् भागवत पुराण लगायौँ।
पानी हालेको अर्को मम्मीको अर्को त्यही भनेको हामीले पहिला हालेको
श्रीमद् भागवत पुराण लगाउनुको उद्देश्य एउटा उद्देश्य सबैलाई एकत्रित गराउनु थियो।
त्यसरी पर्छ
अर्को उद्देश्य अस्ट्रेलियामा आउनुभएका या सिडनीमा आउनुभएका अभिभावकहरूलाई पनि अलिकति इन्टरटेन गराउनु थियो।
मेथीको तर
अर्को उद्देश्य मानव सेवाको लागि गोर्खामा केही गर्न सकिन्छ कि भनेर पनि हामीले सुरु गरेका थियौँ। कार्यक्रम सहज र सफल नै रह्यो, हामीले अपेक्षा गरे अनुसार नै रह्यो। धेरै पनि पन्ध्रमा यहाँले रिपोर्टमा कति पैसा जम्मा भएको थियो र हामीले कहाँ खर्च गरेको भन्ने कुरो सबै राखेको छु मैले यसमा। हामीले अब सम्पूर्ण पारदर्शी रूपमा मिडियाहरूमा पनि पहिले दिइसकेको कुरा हो। यहाँलाई धेरै दोहोऱ्याइरहन र धेरै समय लिन चाहन्न म। हामीले हरेक वर्ष नै बारबाक्यू यस्तै बारबाक्यू कार्यक्रमहरू गर्दै आएका छौँ, यहाँहरूलाई जानकारी छ। हाम्रा सम्पूर्ण आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सहभागी हुँदै पनि आउनुभएको छ। त्यस्तै बेला बखतमा अस्ट्रेलियामा आइपर्ने भवितव्यहरू, बेला बखतमा विद्यार्थीहरू, भर्खरै आएका विद्यार्थीहरू तथा अन्य भवितव्यहरूमा पनि सहयोग गर्दै आएका छौँ यहाँहरूलाई जानकारीका लागि। त्यस्तै बेला बखतमा कम्युनिटी इन्टरेक्सन प्रोग्रामहरू आयोजना हुँदै आएको छ। फ्लड, गत वर्ष नेपालमा गएको बाढी पहिरो होस् अथवा त्योभन्दा अगाडि 2015को अर्थक्वेक भूकम्प होस्, हरेक कार्यक्रममा हामी अग्रपन्थीमा रहेर साथ सहयोग गर्दै आएका छौँ र ती सबै कार्यक्रमहरूमा यहाँहरूले देखाउनु भएको सदाशियता, यहाँहरूले दिनुभएको साथ सहयोगप्रति हामी अत्यन्तै आभारी छौँ। त्यस्तै स्टुडेन्ट वेलफेयर कार्यक्रम रहेको थियो, गत वर्ष सञ्चालन गरेका थियौँ, जसमा विद्यार्थीहरूलाई नयाँ नव आगन्तुक विद्यार्थीहरूलाई जानकारीका लागि विभिन्न क्षेत्रबाट एक्सपर्टहरू जम्मा गरेर नवागन्तुक विद्यार्थीहरूलाई जानकारीमूलक कार्यक्रम पनि आयोजना गरेका थियौँ। मैले प्रस्तुत गरेको खासमा अहिलेको फाइनेन्सियल रिपोर्ट 2017को हो, अलिकति ढिला भएका छौँ हामी। यद्यपि 2017मा हामीले जम्मी 37,093 रुपियाँ जम्मा पारेका रहेछौँ। 37,093 जम्मा, त्यसमा बारबेक्यूबाट केही पैसा जम्मा भएको थियो भने पुराणबाट केही पैसा जम्मा भएको थियो। त्यसमा हाम्रो गत वर्षहरूमा खर्च बढी देखिएको छ। यद्यपि कुन कुन शीर्षकमा कति कसरी खर्च भयो भन्ने कुरो तपाईँले फाइनेन्सियल रिपोर्ट हेर्न सक्नुहुन्छ। बारबेक्यू एक्सपेन्सेस, डोनेसन, त्यसपछि पुराणका खर्चहरू, पुराणमा गरिएका डोनेसनहरू विस्तृत जानकारी यसमा छ। मलाई धेरै समय लिनु छैन यसमा। गत वर्षको 37,093 मध्ये हाम्रो खर्च 39,739 आएको रहेछ। त्यसैले हामी 3,000 गत वर्षको मात्रै हेर्दाखेरि 3,000 घाटामा थियौँ। यद्यपि त्यो घाटा देखिएको कारण चाहिँ केही पैसा चाहिँ जस्तो पुराणकै पैसाहरू पनि अर्को फाइनेन्सियल इयरमा उठेको थियो, त्यसले गर्दाखेरि घाटा देखिएको भए पनि हरेक कार्यक्रममा हामी कार्यक्रम वाइज चाहिँ घाटामा छैनौँ, खालि फाइनेन्सियल इयर फरक पर्नाले घाटामा देखिएको मात्रै हो। त्यसैले अहिलेसम्ममा हामी पोजिटिभ नै छौँ एक हिसाबले भन्नुपर्दाखेरि। ब्याङ्क खातामा चाहिँ अहिलेको स्थितिमा ब्याङ्क खातामा हाम्रो सबै कुराहरू यसमा राखिदिएको छु मैले। 4,000 जति पैसा ब्याङ्क खातामा अझै बाँकी छ। त्यसैले अब गत वर्षहरूमा गरेका कार्यक्रमहरूको विस्तृत जानकारीका लागि मैले राखेँ। यहाँ सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँले चाहिँ हाम्रो यो संस्थाको अहिलेसम्मको हाल आय र व्ययको आर्थिक प्रतिवेदन चाहिँ उहाँले पेस गर्दै जानुभयो। र यही अघि थोरै मैले केही जुन यो रिपोर्टकै केही विषयलाई अघि मैले केही छुटाएको छु, यसमा म क्षमा प्रार्थी छु। आसन ग्रहणलाई जोड्दा हाम्रो यो अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाको चाहिँ अध्यक्ष हाम्रो सुमन चौलागाईज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो आदरणीय व्यक्तित्व दाइ श्याम अधिकारी के अरे घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस्तै होस नेपाल आज हाम्रो अहिले मिडिया कभरेज गर्दै हुनुहुन्छ, यो होस नेपालको प्रतिनिधित्व गर्दै आउनुभएको छ हाम्रो एम धिताल सर, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउनेतर्फतिर नै लाग्दैछौँ र यो गतिविधिहरू भए अहिले यो 2 वर्ष जुन कार्य समिति गठन भयो त्यसको गर्दै आएको कार्य गतिविधिहरू हो। अब यी पुराना गतिविधिहरूलाई समीक्षा गर्दै र नयाँ कार्यकाललाई अझै उत्साह र ऊर्जा थप्नको लागि शुभकामना सहित प्रदान गर्नको लागि हामी यो यता बार्बिक्यू पनि पार्दै थियो, हामी यता आन्तरिक छलफलमा पनि थियौँ। यो एउटा सामाजिक संस्था हो।
The worldwide.
यसमा चाहिँ हामी आगामी दिनहरूमा यो संस्थालाई कसरी अगाडि लाने भन्ने विषयमा अब हामी यो आजको दिनले नै यसलाई निर्णय गर्ने भएको हिसाबले र हामी आन्तरिक छलफलमा यो सबैको उद्देश्य एउटै यो समाजसेवामा लाग्ने हो। यसमा यो समितिमा को के रह्यो भन्दा पनि यो समितिले भोलि के काम गर्यो यो महत्त्वपूर्ण रहन्छ। त्यसले गर्दाखेरि हामी यो सर्वसम्मतले नै एउटा हामीले चाहिँ एउटा नेतृत्व, अब यो आगामी कार्यकाल 2 वर्षको लागि चाहिँ एउटा नेतृत्वको लागि चाहिँ हामीले एउटा कार्य समिति चयन गरेका छौँ सर्वसम्मतबाट। यो म विस्तृत रूपमा पढ्न गइरहेको छु, हामीले चाहिँ होला। हामीले अबको यो 18देखि 20 सम्मको कार्यकालको लागि अध्यक्ष पदको लागि हाम्रो आदरणीय व्यक्तित्व श्री त्रिलोचन पोखरेल दाईलाई चाहिँ हामीले सर्वसम्मतले मनोनित गरेका छौँ। उहाँलाई जोरदार ताली हामी यो कार्यकाल ऐतिहासिक बनोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी भाइस प्रेसिडेन्ट उपाध्यक्ष र एनएसडब्लुको चाहिँ कोअर्डिनेटर निर्देशकको लागि चाहिँ हामीले हाम्रो यो गत कार्यकालमा एउटा कार्य समितिको साधारण सदस्यमा रहेर ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभयो आदरणीय आनन्द श्रेष्ठजीलाई म आनन्द श्रेष्ठ चाहिँ उहाँ मनोनित हुनुभएको म जानकारी गराउन, सहर्ष जानकारी गराउन चाहन्छु। यसै गरी उहाँको यो कार्य सम्पादनको व्याख्या अब यो हामीले यहाँबाट सकिन सम्भव छैन। यो संस्थालाई आज वास्तवमै अब यो भित्रदेखि नै भन्न पर्दा यो संस्थाको इनिसिएट जसले गर्यो, संस्था भनौँ न अध्यक्ष हाम्रो पोखरेलजी हुनुहुन्छ, तर यसको जसले इनिसिएट गर्यो उहाँ विशेष व्यक्तित्व हुनुहुन्छ, जो अघि आर्थिक प्रतिवेदन पास गरिसक्नुहुन्छ, पेस गरिसक्नुभयो प्रकाश बस्तकोटी, उहाँको विशेष then छ।
बाबुले चिने होला, बाबाले
उहाँलाई चाहिँ हामीले जेनरल सेक्रेटरी अहिले चाहिँ महासचिव पदमा उहाँलाई चाहिँ हामीले मनोनित गरेका छौँ। यहाँलाई पनि शुभकामना सहित स्वागत गर्न चाहन्छु।
बाबुले गीत चिन्नुभयो, देख्नु त देखाएको
र यो सचिवको पदमा मैले पनि आफ्नो बाबुताले अब परिवार एकातिर होइन, अब यता सबैतिर व्यवस्थापन गर्दै जे जति सकेँ थोरै कन्ट्रिब्युसन मैले पनि गरेको थिएँ र साथीहरूले मलाई पनि सचिवमा बसिदिनुहोस् भनेर चाहिँ बसेर काम गरौँ भनेर आग्रह गर्नुभयो र म यसमा सहर्षको साथ यो पद स्वीकार गर्दै आगामी दिनमा मेरो बाबुताले सकेको जति सक्छु त्यसमा अझ लागेर काम गर्ने।
कहाँ उता गएको बाबुले चिन्नु भएन। बाबुले चिन्नु चिन्नु भएको रहेछ, अहिले बल्ल चिन्नु भएन,
यसै गरी हाम्रो कोषाध्यक्षमा हाम्रो बहिनी चाहिँ रितु श्रेष्ठ, उनले चाहिँ यो गत कार्यकालमा ठुलो योगदान, बच्चा सानो बच्चा साथमा लिएर बहिनी परिवार साह्रो गाह्रो छ, हुँदाहुँदै पनि हामी सँगै टिममा रहेर ठुलो कार्य योगदान गरेकी छिन्।
भर्खर चिने मैले भनेर को सम्झिनु भयो? गाडी बसेन
उनी चाहिँ यसको कोषाध्यक्षको रूपमा उनलाई चाहिँ सर्वसम्मतले मनोनित गरेको छ। बहिनीलाई पनि हार्दिक स्वागत र आगामी कार्यकाल सधैँ शुभ।
म त मम्मी नै आउनु भएको छ होला भनेको।
त्यस्तै गरी हामीले एउटा हरेक सामाजिक हाम्रो यो कमिटी बाहिर रहेर पनि हरेक सामाजिक अब क्रियाकलापहरूमा सहभागी रहँदै आउनुभएको राजु
मम्मी काम थिएन त्यो
पोखरेलज्यूलाई चाहिँ
साथी बहिनी हो।
हामीले चाहिँ सहकोषाध्यक्षमा मनोनित गरेका छौँ। यहाँलाई पनि टिममा हार्दिक स्वागत छ र कार्यकालको लागि।
लुक्ला खानुभयो यति के हो, मोटाइदिँदैन दुब्लाइदिँदैन।
अब हामीले कार्य सदस्य जुन चाहिँ कार्य समितिको सदस्यहरू चाहिँ अब यो हामी जुन यो मुख्य मुख्य पदमा हामीले यसरी यो मनोनित गरेका छौँ र यो कार्य समितिको सदस्यको लागि चाहिँ हामीले चाहिँ यो भाइटल टिम बसेर हामीले चाहिँ यहाँ अहिले जो जति उपस्थित हुनुहुन्छ यहाँहरूको पनि इच्छा चाहना अनुसार काम गर्ने के छ चाहना, त्यसलाई चाहिँ हामी सबैलाई समेटेर यसलाई इन्क्लुसिभ बनाएर समावेशी बनाएर यसलाई चाहिँ हामी निर्णय गर्नेछौँ।
अब आउनु घर जाने बेला भयो। पछाडि हाम्रो त छ एक महिना। बहिनी सङ्क्रान्तिमा हुन्न। हजुर बाबा
यसको चाहिँ अहिले पछि हामी बसेर निर्णय हामी
बिहानै हाम्रो एक महिना छ होला।
अब हामी सबैको चाहना, हामी सबैको भावना एउटै हो।
खै कता कता लान्छन्, कता कता आज नि कता जाने
त्यो यति हो कि हामीले के कति सकिन्छ थोरै समय निकालेर समाजसेवा गर्ने। र जुन यो मैले यो पदहरू सरस्वती पढेँ, यहाँहरू कसैलाई यो पदमा रहेर काम गर्न म पनि धेरै इच्छुक छु।
नहुने
यो गोर्खा समाज अस्ट्रेलियामा रहेर काम गर्न म पनि इच्छुक छु होइन। त्यस्तो भित्रदेखि नै तपाईँहरूलाई यस्तो अन्तर चाहना छ भने you are welcome, will discuss about it, then will decide it.
नानीहरू आएको
It's not the final decision. यो हामीले मनोनित मात्रै गरेको हो। यदि तपाईँ कसैलाई यहाँ अहिले जुन उपस्थित जो हुनुहुन्छ संस्थामा समय दिने हो, दिने नै हो, लिने केही होइन।
भइरहनु म
म पनि धेरै दिन चाहन्छु संस्थामा, म ठुलो कन्ट्रिब्युट गर्न चाहन्छु, विभिन्न तरिकाले म तपाईँहरूसँग चाहिँ आबद्ध भएर टिममा काम गर्न चाहन्छु भन्नुहुन्छ भने अहिले हामी फेरि छुट्टै बस्दैछौँ। यहाँ चाहिँ हजुरको पनि चाहिँ सहभागिता रहेर सल्लाह सुझाव अर्थात् चाहिँ अहिलेकै यसमा पनि यहीँबाट नै हात उठाएर केही छ भने भन्न चाहनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अझै अगाडि बढाउन चाहेँ। यो भयो हाम्रो यो नयाँ कार्य समितिको मैले यो महत्त्वपूर्ण पदहरूको मनोनयन पनि मैले चाहिँ यहाँ जानकारी गराएँ यहाँहरूलाई। अब हामी यो पुरानो कार्यकाल कस्तो भयो यसको संक्षिप्त विश्लेषण र नयाँ कार्यकाल जुन नयाँ कार्य समिति, नयाँ जोस, नयाँ उमङ्ग र नयाँ एउटा नयाँ योजना लिएर नयाँ कार्य समिति जुन चल्दैछ, यो कार्य समितिलाई सफल कार्यकालको शुभकामना दिनु पनि को लागि पनि म
काम त गरेको होइन,
यस हाम्रो एनआरएन अस्ट्रेलियाको उपाध्यक्ष र एनएसडब्लु स्टेटको चाहिँ कोअर्डिनेटर, स्टेट कोअर्डिनेटर नन्द गुरुङ, आदरणीय नन्द गुरुङ दाइलाई म हार्दिक आह्वान गर्छु।
भने कतिजनाको भन्ने होला? धेरै हुन्छ। अब के अरे ऊ वाइज चाहिँ के अरे अब यस्तो हुन्छ, 7जना चाहिँ भएको जुन स्टेट वाइज चाहिँ प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट बनाउनु भयो, त्यो सहित चाहिँ 1000 आउँछ। अब अहिले यहाँ चाहिँ 15-16 जना
बुझेन।
पुग्नुहुन्छ चाहिँ
भाइ माइकको भोल्युम बढाइदिनु न।
माइकको भोल्युम।
आदरणीय
म
गोर्खा समाज अस्ट्रेलियाको अलमोस्ट एभ्री प्रोग्राममा इन्भल्भ हुन्छु, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। एनआरएनए अस्ट्रेलियाको तर्फबाट हामीले जहिले पनि गोर्खा समाज अस्ट्रेलियासँग के कस्तो सहकार्य गर्नुपर्छ हामी तत्पर छौँ। मैले अहिले हामीले सबै अस्ट्रेलियामा अहिले 3 वर्षभित्र त्यति धेरै काम गरिसकेको छ गोर्खा समाज अस्ट्रेलियाले। साँच्चै नै भन्यो भने अब यहाँ समाजहरू धेरै नै छन्, दाइले भने जस्तो अलिकति बेकममा छन्, तर गोर्खा समाज अस्ट्रेलिया चाहिँ एकदमै एक्टिभ काम त तपाईँहरूले देखिरहनु भएकै छ। र अब नयाँ नयाँ चाहिँ सुदर्शन दाई उहाँले यो संस्थालाई अझै गति दिनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। अरू त के भनौँ, फेरि पनि तपाईँहरूले एनआरएनसँग इभन लन्डन समाज अस्ट्रेलियासँग के के सहकार्य गर्नुपर्छ गर्नु, म सधैँ तयार छु। यति भन्दै म एकदम हतार पनि भयो भने फेरि पनि धन्यवाद। Thank you.
हस्, धेरै धेरै आदरणीय दाइ नन्द गुरुङ, उहाँको पनि एउटा समाजमा छुट्टै एउटा समर्पण छ, त्याग छ, त्यसले गर्दा नै हामीलाई प्राउड फिल पनि हामीलाई एकदम गौरवान्वित बनाएको छ। यस्तै गरी यो पुरानो कार्य समितिलाई विदाई गर्दै गर्दा र नयाँ कार्य समितिलाई वेलकमिङ गर्ने सिलसिलामा नै म हाम्रो आदरणीय एउटा विज्ञानको क्षेत्रमा एउटा नयाँ आयाम आदरणीय दाई डाक्टर कुमुद धितालजीको लागि म दुई शब्द राखिदिनुको लागि म हार्दिक आह्वान गर्दछु।
मैले के भन्ने यो
शुभकामना।
भेटेको सबै रमाइलो हुन्छ कि, तर म मेरो प्याच्चै बोल्ने बानी छ, किनभने धेरै समय पनि हुँदैन, फेरि भेटेर नि लम्बाइमा हुन्छ। अघि भने यहाँ अलिअलि थिएँ अघि यहाँ यो संस्थाको चाहिँ केही एउटा एम हुनु पर्यो। संस्थाको एम के हो? यदि हामी यसरी भेट मात्रै गर्ने हो भने त्यो कामै लाग्दैन, किनभने बरु नेपाली संस्था होस् न, किन गोर्खाली संस्था?
मिसन के हो?
ऐतिहासिक रूपले हेर्ने हो भने त साँच्चै भन्ने हो भने बेलायतीले पनि नेपाललाई हाउस अफ गोर्खा भन्थ्यो भनेपछि सबै नेपाली गोर्खाली हुन् त्यसको अनुसार है।
मिसन के हो? मिसन।
तर आजकल त्यसरी हामी ठान्दैनौँ। गोर्खा संस्थाको के हो एम, यसले के गर्ने गोर्खातिर होइन? हामी यसरी भेट्ने मात्रै काम छ भने no point in having association.
उहाँले भन्नुभएको अब फिलहाल यो गर्ने
नेवारले एउटा खोल्ने, तामाङले अर्को खोल्ने, सबैले खोल्न थाल्यो भने के भयो? नेपाली भने के हो त? यसले हामीले यसरी गर्दाखेरि के भएको छ भने खालि हाम्रो नेपाली पोलिटिसियनले चाहिँ नि टुक्रियाएर यहाँबाट पैसा उठाउने मात्रै उनीहरूले पाएछन् र नचाहिने नचाहिने संस्थाको पद मात्रै मान्छेहरूले पाएछन्।
यहीँका पनि होइन, यहीँका हाम्रा छोरा छोरीहरूलाई पनि
आखिरी काम गर्ने केही जात है।
नेपाली कल्चरहरूको स्थानदेखि लिएर होइन यस्ता कुराहरू यस्ता कार्यक्रमहरू गर्दै जान्छौँ भनेर अब हजुरको त्यो तरिकाले अब उहाँले भन्नुभयो ठिकै हो नि त होइन, के गर्ने भनेर राख्ने होला होइन।
त्यही पैसा यहाँ नदिए नेपाली एसोसिएसन जान्थ्यो, त्यही पैसा टुक्रिँदै गएको छ होइन। जति संस्था बढ्ता भयो उति धेरै खर्च हुन्छ र कम पैसा चाहिँ नेपालमा पुग्छ। भनेपछि यो संस्थाको चाहिँ नि गर्ने के भनेपछि तपाईँको आँट छ गोर्खाको निम्ति केही साँच्चै नै गर्ने हो भने गरौँ, गोर्खाको निम्ति मात्रै गर्नु पर्यो होइन। त्यो मैले अहिलेसम्म राम्ररी लेखेर कतै पनि देखाएको छैन, कसैले केही पनि भनेको छैन कि। अब तपाईँको चुनाव पनि भइसकेको छ, मेम्बर कति छन् अहिले बुझिनँ मैले, कसरी भोट भयो के भयो त्यो पनि मैले बुझेको छैन। अब यो संस्था सानै छ भने पनि हुन्छ, तर त्यसो भनेर पनि 3 वर्षपछि त्यो भन्दै गएर पनि पुगेन। त्यसलाई अलिकति स्ट्रक्चर दिनु पर्यो, सबैलाई देखाउनु पर्यो, सबैलाई निम्तो अलिक टाइममै दिनु पर्यो। क्यान्डिडेट अहिले आएर संसदको अध्यक्षहरूको नाम दिएपछि चाहिँ ल तिमीहरूलाई इच्छा छ भने ल जोइन गर भनेर त अलिक भएन नि त, पहिल्यै दिनु पऱ्यो। त्यो कसलाई इच्छा छ अनि त्यसपछि हाम्रो भोट हुन्छ गरौँला भन्ने हुन्छ नि त होइन। उठेका मान्छेहरूलाई त म धेरै सपोर्ट दिन्छु, म बाहिर बसेर तपाईँलाई जति सपोर्ट चाहिन्छ त्यति दिन्छु, तर अलि हाम्रो चाल अलि भएन, त्यो चाहिँ त्यो मिलाउनु पऱ्यो।
Note it down.
त्यो हाम्रो अलि नेपाली ढाँचा भयो, त्यो नेपाली ढाँचाले चाहिँ नि सबै ठाउँमा गएर काम गर्दैन राम्रो।
त्यो तपाईँले यसरी पछि सुन्यो भने थाहा हुन्छ। लाइभ भएको छ, पछि सुन्नु।
हामीले त्यो चाहिँ अलिकति सिक्नु पऱ्यो। नत्र भने भेट गरेको रमाइलो लाग्यो, केटीकेटी पनि छन्, झन् खुसी भएँ। कति आमा बुवाहरू पनि भेट्न आउनु भएर चाहिँ झन् रमाइलो लाग्यो। म एक वर्ष 15 महिना भयो नेपालमा खरीबोट पुगेर गोर्खा पुगेर घुमेर भएर श्रीमती मेरो अङ्ग्रेजी श्रीमतीलाई पनि पुर्याएर ल्याएँ। कस्तो मजा धान रहेछ, त्यो धान हेर्दैमा म कति दङ्ग परेको थिएँ। हाम्रो यस्तो मजा ठाउँ छ त्यहाँ गोर्खामा भने खोलाहरू अलिअलि सुकिएर छन्, तर जे होस् यति रमाइलो ठाउँ छ कि भने नगएकाले चाहिँ जानै पर्छ। आजकलका युवाहरू गएको छन् कि छैनन् थाहा छैन कि, तर नेपाल नै गोर्खाबाट बनेको हो। हेर्नुहोस्, हामीले सक्छौँ भने गोर्खा त गर्ने चाहिँ गरौँ, तर मिलेर गरौँ। तर यो भेटसेट मात्रै गर्ने हो चाहिँ नि चाहिँ नि गरेर काम छैन। यति भनेर म
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर कुमुद धिताल। साँच्चै नै उहाँको चाहिँ यो अत्यन्तै यो मूल्यवान सल्लाह र सुझावलाई हामीले सिरोपर गर्दै आगामी दिनहरूमा गोर्खा समाज अस्ट्रेलिया एउटा भेटको माध्यम मात्रै होइन, र हामी विदेशमा प्रवासमा रहँदै गर्दा हामीसँग विभिन्न दक्षता छ, विभिन्न सिपहरू छ। यो गोर्खा समाज अस्ट्रेलियाको चाहिँ जुन अब भावी योजनाहरू हाम्रो नयाँ अध्यक्षज्यूले पनि अहिले प्रस्तुत गर्नु नै हुनेछ। र हामीले यो जुन गत 2 वर्षमा हामीले पनि एउटा देशलाई के गर्नुपर्छ भन्ने, आफ्नो मातृभूमिलाई के गर्नुपर्छ भन्ने उद्देश्य बनाएका थियौँ। अब यहाँ सबै कुराहरू जुन हामी यो अलिक धेरै महत्त्वाकांक्षा योजनाहरू राखेर पनि अगाडि नबढौँ, पहिला स्थापित गर्नतिर लागौँ। भएपछि हामी एकताबद्ध भइन्छ, एकताबद्ध भएपछि विभिन्न दक्ष व्यक्तित्वहरू त्यहाँ हजुर जस्ता व्यक्तित्वहरू यो संस्थामा इन्भल्भ हुनुहुन्छ। त्यसपछि हामी योजना बनाएर के गर्न सकिन्छ, हजुर जस्तोलाई टिममै राखेर एउटा सल्लाहकार टिममा राखेर अगाडि बढ्ने, हजुरकै सल्लाह सुझाव अनुसार अगाडि बढ्ने हाम्रो योजना हो। र अब जुन हजुरले चाहिँ अहिले एउटा अमूल्य सुझाव दिनुभयो, त्यसलाई हामीले एकदम आत्मसात र सिरोपर गर्दै आगामी दिनहरूमा यहाँसँग प्रत्यक्ष सम्पर्कमा रहेर त्यस्ता कार्ययोजनाहरू बनाएर हामी अगाडि बढ्ने नै छौँ। यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी हामीलाई विभिन्न तर्फबाट एकदम प्रत्यक्ष सल्लाहकार विभिन्न ठाउँमा हामीलाई साथ सहयोग पुर्याउँदै आउनुभएका र एउटा पुरानो नेपाल के भन्छ अस्ट्रेलियामा चाहिँ अवस्थित एउटा पुरानो संस्था एनएएको चाहिँ पूर्व अध्यक्ष अहिले पनि उहाँले प्रतिनिधित्व गर्दै यहाँ पाल्नुभएको छ।
म यहीँ एसपी पार्कमा कहिले आएको कता हाम्रो
आदरणीय दाइ उमेश पन्तज्यूलाई पनि म दुई शब्द राखिदिनु म हार्दिक
ए आउनु न, बाबुसँग जति हुन्छ हुन्छ, यसो भेटौँला हेरौँला, भएन भने हामी
नमस्ते। संस्थाका सम्पूर्ण प्रेजेन्ट टिम, पास्ट टिम,
हल्का बाहिर कहाँ हल्का हुने,
अरू
खाने पानी
एनआइएस
माइजू पनि आउनु भएको अलिक त
गोर्खा समाजका सल्लाहकार दाजु, म पनि हजुरसित मिलेर हामी सल्लाह भन्दा पनि सहयोगकार भन्छौँ। मैले आफूलाई सल्लाहकार भन्दा पनि हामी सहयोगकार हौँ, हामी सहयोग गर्न तयार छौँ।
बरु त्यहाँ अरू छँदै
त्यो हिसाबले चाहिँ हजुरलाई पनि देखि लगाएर सम्पूर्ण बुवा आमा नेपालबाट आउनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक नमस्कार। नयाँ वर्ष आदरणीय टिमको चाहिँ शुभकामना। म धेरै बोल्दिनँ, सबैलाई शुभकामना। नयाँ टिमलाई आत्मबल बढोस्। हामी जति सक्दो एउटा गोर्खालीको नाताले जहाँ जुन जिल्लामा जसरी सकिन्छ आफ्नो क्षमता अनुसार सहयोग गर्न आफू पर्सनली प्लस आफूले सक्ने साथीभाइहरूको सहयोग मिलाएर जुटाएर अगाडि बढ्नेछौँ। र यो भन्दैमा म आफूलाई एउटा सानो उदाहरण के दिन्छु भने दाजुको कति सहमति छु दाइ, नेपाली अस्ट्रेलिया एसोसिएसनको 40 वर्षको इतिहास छ। त्यो 40 वर्षको इतिहास हुँदाखेरि मैले त्यो इन्भिटेसन दिँदाखेरि अस्ट्रेलियाको न्यु साउथ वेल्समा मात्रै 64वटा संस्थाको चाहिँ बुकै बनाएको थियौँ हामीले। त्यो देख्दाखेरि एक्ज्याक्टली त्यो 64वटा खर्च भएको छ, 64वटाको कुरा भएका छन्, 64वटा कुराको सट्टामा चाहिँ गतिलो तरिकाले अब्जेक्टिभ ओरिएन्टेड काम गर्न पाए कति राम्रो हुन्थ्यो भनेर नेपाली अस्ट्रेलिया एसोसिएसनको मैले के म्यासेज लिएर आएको छु आज गोर्खा समाजलाई भने, म त्यहाँ पनि सल्लाहकार छु अहिले आफ्नो टर्म सकेर। हामीले जति सकिन्छ पार्टनरसिपको रूपमा अस्ट्रेलियन कन्टेक्समा मिलेर काम गरौँ, गोर्खा समाजसित कोलाबरेसनको रूपमा नेपाली अस्ट्रेलिया एसोसिएसन बोर्डर रूपमा अस्ट्रेलियाभरि छ र जति गोर्खा समाजले मिलेर हातेमालो गरेर हामीले काम गरेका छौँ त्यो चाहिँ इमिडिएटली गोर्खा जिल्लामा इम्प्लिमेन्ट आर्थिक रूपमा हुन्छ, स्ट्राटेजी र बौद्धिकका कुरामा हुन्छ र के कुरामा हुन्छ, त्यो गर्नलाई हामी चाहिँ यस किसिमको संस्थागत पार्टनरसिप र संस्थागत विकासको लागि अति नै मिलेर अगाडि बढ्ने समय आएको छ। त्यसैले प्रोजेक्ट स्ट्राटेजी आदि इत्यादि कुरामा मिलेर कुरा गर्न पर्यो। ठुल्ठुला प्रोजेक्टमा काम गर्दाखेरि हाम्रो दाजुहरू जस्ता मान्छेहरूलाई समयमै इन्फर्मेसन दिएर बोलाएर सल्लाह मागेर सहयोग मागेर अगाडि बढ्न पर्यो र त्यो गरौँ भन्दै आजको मेरो शब्द यहीँ टुङ्ग्याउँछु र सबैलाई शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाइ उमेश पन्तज्यू। यस्तै गरी आफ्नो यो छोटो यो शुभकामना मन्तव्य राख्ने क्रममा म यो सम्पूर्ण यो अभिभावकहरूको प्रतिनिधित्व गर्दै म आदरणीय कृष्ण थापाज्यूलाई म हार्दिक
अब चिन्नै गर्दैन।
नमस्कार, म मिलन पन्थी धेरै साथीहरूसँग म धेरै परिचित छैन।
तपाईँहरू जस्तै बाहिर आउँदा
म एक महिना मात्रै भयो म नेपालबाट आएको।
बाबुघर कता पऱ्यो?
म नेपालबाट यहाँ आएको हो र मेरो नाम कृष्णबहादुर थापा, म चाहिँ गोर्खा नागेश्वर हो र म पेसाले चाहिँ म ब्याङ्कर हो।
हाम्रो त घ्याम्पे साल
म दुई चारवटा ब्याङ्कहरूसँग आबद्ध पनि छु र हामीले गोर्खामा एउटा ब्याङ्क पनि खोलेका थियौँ, पशुपति ब्याङ्क भन्ने। त्यो चाहिँ हामीले अर्को राष्ट्रिय लेभलको ब्याङ्कसँग मर्ज गरेर त्यसपछिबाट हामीले एउटा लोकवित्त ब्याङ्क खोलेका थियौँ र त्यसको अध्यक्ष पनि हुँ। र म फुल्ली म पहिला सर्भिसै गर्थेँ एनजिओ आइएनजिओहरूमा। त्यस पश्चात म चाहिँ त्यो सर्भिस छोडेर अहिले फुल्ली सोसियल सेक्टरमै म आबद्ध छु र म लायन्स क्लबमा पनि आबद्ध छु, म त्यसको रिजन चेयरपर्सन हुँ। त्यस्तै हाम्रो एउटा इन्भेस्टमेन्ट कम्पनी छ, म त्यसको पनि अध्यक्ष हुँ र विविध त्यस्तै संस्थाहरूमा म आबद्ध छु। त्यसले गर्दाखेरि म थाहा पनि थिएन, यहाँको नाउँ लिइहाल्नु भयो, मैले केही शब्द चाहिँ भन्नुपर्ने नै हुन्छ। र पहिलो कुरो त म जुन अहिले यो साधारण सभामा उपस्थित सम्पूर्ण साथीहरूलाई म सँग परिचय हुन पाएकोमा म खुसी पनि छु। र जुन अहिले भर्खर साधारण सभा सम्पन्न भयो र यहाँ अहिलेसम्म यो वर्ष आर्थिक वर्ष मसँग जति साथीहरू चाहिँ समय दिएर काम गर्नुभयो त्यसको लागि म धेरै धन्यवाद दिन पनि चाहन्छु। म अभिभावकको तर्फबाट, नेपालको तर्फबाट पनि म विशेष गोर्खालीहरूको तर्फबाट र नयाँ साथीहरू जुन अहिले चयन हुनुभएको छ त्यसको लागि पनि म सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु। र म केही कुरा मात्रै जोड्न चाहन्छु। अडन साहबले पनि भन्नुभयो अलिकति प्रक्रिया चाहिँ नबुझेकै हो, प्रक्रिया चाहिँ अलिकति पुर्याउनै पर्छ। यो साधारण सभा हो, साधारण सभा भएपछि अलिकति प्रक्रिया चाहिँ अलिकति पुर्याउनै पर्ने हो। र म अब लिन चाहदिनँ, सक्नु भएको छ, आफ्नो कामको गर्दाखेरि धेरै समय लिन पनि चाहिनँ।
एभरेस्ट र डुबाइहाल्यो।
र यदि गोर्खा समाजलाई यदि हामी गोर्खामा बसेर केही सपोर्ट गर्न पर्ने आवश्यकता छ भने त्यसको लागि म तयार छु।
14 दिनले युनाइटेड डुबायो। बोनस
त्यसको लागि त्यति भन्दै म केही शब्द
धन्यवाद आदरणीय
त्यस्तै गरी म
ट्याक्समा चाहिँ ट्याक्स
यो नयाँ पुरानो कार्यकर्तालाई बधाई गर्दै नयाँ कार्यकर्तालाई
नेटै
शुभकामना प्रदान गर्नको लागि म छोटो मन्तव्यको लागि म अस्ट्रेलिया नेपाली समाज अस्ट्रेलियाको अध्यक्ष विष्णु मोहन चौलागाईजीलाई छोटो मन्तव्य राख्नको लागि म हार्दिक
हजुर।
नमस्कार नमस्कार। गोर्खा समाज अस्ट्रेलियाद्वारा आयोजित कार्यक्रम र यहाँ उपस्थित संस्थाबाट पाल्नुभएका
होइन,
साथीहरू, पत्रकार साथीहरू, गोर्खा समाज अस्ट्रेलियाले
आइतबार।
सिडनीमा सबै कार्यक्रमहरू गर्दै आएको छ।
त्यही दाम भएको
यसमा अत्यन्तै राम्रो समाजको चाहिँ योगदान पुर्याउँदै आएको छ।
रानी
त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नेपाली समाजको
मोटाइरहेको।
र नयाँ कार्य समितिलाई चाहिँ सफलताको आगामी कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँ बेलुका काम चाहिँ गरेको है,
म छोटो मात्रै कुरा समयको पनि हिसाबले गर्दा छोटो कुराहरू राख्न चाहन्छु। अब विशेष गरेर धेरै हामी कम्युनिटीमा धेरै कुरा हुन्छ भनेर वार्ता धेरै समाज बनिन्छ, धेरै समाजहरू बनिरहेको छ र समाज बन्दै गर्ने।
कुरा अलिक
अब यसलाई सबैतिरबाट अलिकति भर्खरै स्थापित भएको कम्युनिटी भएको हुनाले 8-10 वर्षपछि भर्खरै नेपाली कम्युनिटी यहाँ ग्रो हुन थालेको। त्यसैले अब समाजहरू स्थापित हुनु र आउनु अत्यन्तै सराहनीय कुरा हो र यसले सानो सानो युनिटमा आफ्नो गाउँ समाजदेखि लिएर सबै आफ्नो आफ्नो स्थानमा योगदानमा सहयोग पुर्याउँदै आइरहेका छन्।
अनि आऊ भाइ आऊ भाइ आऊ हुन्छ, आफ्नो टाइम दिँदैन, ल्याएर 5 बजी बसेर
अब यति हुँदाहुँदै हामीले अब विभिन्न संस्थाहरूबाट एउटा हामीले अब एउटा बृहत कार्यक्रम नेपाल र नेपालीको लागि समाजसेवामा जता पनि गए पनि हामीले गर्ने भनेको समाजसेवा नै हो।
बिहान
र अब हामी यहाँको अलिकति समाज ठुलो पनि हुन लागेको छ होइन। हामीले अब विभिन्न संस्थाहरूबाट चाहिँ सहकार्य गरेर एकजुट सबै संस्थाहरू एकजुट भएर चाहिँ अब अगाडि बढ्ने चाहिँ टाइम आएको छ।
होइन
अब सानो सानो संस्थाले आफ्नो ठाउँमा गर्ने ठाउँ छ, तर नेपालमा चाहे अस्ट्रेलियामै पनि हामीले अलिकति सङ्घ संस्थाहरूमा प्रमुखताको साथ काम गर्ने मलाई चाहिँ अलिकति आएको जस्तो लाग्छ मलाई चाहिँ। अब विभिन्न हाम्रो समाजमा घटना परिघटनाहरू कतिपय कुराहरू चाहिँ हामीले विभिन्न कुराले गर्दाखेरि हाम्रो समाजमा विभिन्न घटनाहरू चाहिँ घटेका छन्, त्यसलाई हामीले रोक्नलाई प्रयास गर्ने र एउटा नेपालको लागि पनि हामीले अब यो
सबै सङ्घ संस्थाको प्रतिनिधिहरू चाहिँ एकजुट हुनु आवश्यक छ। मात्रै हामीले अलिकति ठुलो मात्रामा हामी गर्न सक्छौँ, नत्र सानो सानो संस्थाले के चाहिँ भर्खर इस्टाब्लिस भइरहेको एउटा फर्स्ट फेजमा भएको हुनाले हामीले धेरै ठुलो कार्यक्रम सिङ्गल सिङ्गलमा चाहिँ हामीले गर्न सक्दैनौँ सानो सानो संस्थाको लागि।
शर्मिला धिताल
त्यसैले हामी सम्पूर्ण समाजहरू चाहिँ मिलेर एकजुट भएर अब चाहिँ हामीले जानुपर्छ र यो समाजले पनि अरू समाजहरूसँग चाहिँ सहकार्य गरोस् र हामीले हाम्रो तर्फबाट, हाम्रो नेपाली समाजको तर्फबाट चाहिँ यहाँहरूलाई के कस्तो सहयोग गर्न सक्छौँ त्यसको लागि चाहिँ हामी मिलेर जानको लागि तयार छौँ र सम्पूर्ण संस्थाहरूलाई चाहिँ अब मिलेर जाउँ र यो नयाँ कार्यसमितिले चाहिँ आगामी दिनमा अझै राम्रो राम्रो कार्यक्रमहरू गरोस्, विगतका कार्यसमितिले गरेको जस्तै कामहरू चाहिँ अझै त्योभन्दा राम्रो कार्यक्रमहरू चाहिँ गर्न सकौँ भन्ने शुभकामना दिँदै बिदा।
काममा त फेरि हो नि त। मुख भात खाँदैन नि त। आलु त शनिबार खाएको। नेपालमा प्रायः होइन। यहाँ त दुईवटा खाने।
धेरै धेरै सुमन सरले
पेटमा त भात पनि खाइन्छ, भात
शुभकामना र यस्तै क्रममा हामीले यो गोर्खा समाज अस्ट्रेलियालाई अलिक ब्रोडर बनाउने, यसलाई अन्य स्टेटहरूमा पनि अब साथीहरूसँग पहिला हामी सब चाहिँ अब आदरणीय दाईहरूसँग साथीहरूसँग कुरा हुँदा उहाँले अन्य स्टेटमा पनि चाहिँ गोर्खा समाज अस्ट्रेलियाको चाहिँ एउटा यही सिडनी बेसको चाहिँ उसमा छातामा रहेर चाहिँ संस्था यसलाई चाहिँ हामीले चाहिँ काम गर्न पाए यसलाई चाहिँ हामीले केही गर्न सकिन्छ कि भन्ने उहाँहरूको चाहना र हाम्रो पनि पहिलादेखि नै चाहना, यसलाई चाहिँ हामीले अस्ट्रेलियामा बनाउँ भन्ने चाहना चाहिँ हामीले चाहिँ अब यो प्रत्येक स्टेटबाट जो एक एकजना चाहिँ उपाध्यक्ष हुनुहुन्छ उहाँहरूको चाहिँ यो संयोजकत्वमा त्यहाँ नै एउटा कमिटी बनाउने चाहिँ गरी हामीले यसलाई राम्ररी संयोजन गरेर आजबाट हामीले हाम्रो चाहिँ माइन्डमा हामीले राखेका छौँ।
खाइन्छ, होइन सस्तो होइन गाडी 58 6000 58,000
र यस्तै गरी यो आजको जुन कार्य समिति छ यसबाट हामीले केही सदस्यहरूको हामीले लिस्ट बनाएका छौँ। यसमा हामी फेरि यसमा साथीहरूले फेरि मिटिङ बसेर यसमा बनाउने इच्छा जाहेर सदस्यमा गएर काम गर्ने मैले एउटा नाम दिने प्रस्ताव गरेको छु र यो नामलाई चाहिँ सुरेन्द्र बुवाडी यो कार्यकारी सदस्यमा, किशोर दाहाल, जया श्रेष्ठ, सञ्जित श्रेष्ठ, सञ्जिता श्रेष्ठ, कृष्ण भट्टराई, कृष्ण भट्ट, द्विजा श्रेष्ठ, सञ्जय श्रेष्ठ, दिनेश श्रेष्ठ, दीपक देवकोटा, योगेन्द्र जोशी, सञ्जीव खत्री र शर्मिला धिताल। हामीसँग अहिले 14 जनाको चाहिँ यो सदस्यको लागि चाहिँ नाम लिस्ट आएको छ। यसलाई फेरि हामी बसेर हामी चेक गरेर चाहिँ हामी ठिक एउटा राम्रो कमिटी बनाएर
हेरिसकेँ यहाँ समर हिलबाट चढ्छ।
अब हामी यो भाषण धेरै गर्दाखेरि बोरिङ पनि फिल हुन्छ है, त्यो नजाउँ। अब हामी कार्यक्रमको अन्तिम सङ्घारमा आइसकेका छौँ औपचारिक कार्यक्रमको। यस्तै गरी म यो आजको अब उहाँसँग के छ हाम्रो नयाँ नेतृत्व, अब जोसँग गोर्खा समाज अस्ट्रेलियालाई 2 वर्षको नेतृत्व दिँदै हुनुहुन्छ, अब उहाँको 2 वर्षको के छ कार्ययोजना? अब अघि हाम्रो डाक्टर साहबले भनेको झैँ नै के छ अब नेपालको लागि, अब आफ्नो स्पेसल गोर्खा बेस हो कि नेपाल बेस हो कि, अब यहाँ पनि अब प्रवासमा रहँदै गरेका अब सम्पूर्ण गोर्खालीहरूलाई समेट्न सक्ने के छ, त्यस्ता साझा खाका के छन्? उहाँलाई चाहिँ आफ्नो दुई शब्द राखेर आफ्नो भावी कार्ययोजना पनि सर्टकटमा प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ कहाँ गयो?
यो भर्खर भर्खर
किनभने यहाँ
अर्गनाइजेसन भयो, 2 वर्ष मात्रै भयो र यसमा नयाँ हाम्रो सदस्यहरू सदस्यता दिने कसरी त्यो सबै भइ नसकेकोले होला यो सबै प्रक्रियागत रूपमा हामी जान सकिरहेका छैनौँ। यसमा हाम्रा कमी कमजोरीहरू त भइ नै हाल्छन्, यसलाई नेक्स्टमा जाँदाखेरि गर्दै र अरू भावी कार्यक्रमहरू गोर्खा समाज अस्ट्रेलियाको भावी कार्यक्रमहरू अथवा यसको उद्देश्य भनेकै गोर्खामा रहेका हाम्रा गोर्खाली बन्धुहरूलाई सहयोग गर्ने विभिन्न कोणबाट र त्यहाँ आउनुभएका गोर्खालीहरू जो इनिसियल स्टेजमा हुनुहुन्छ उहाँहरूलाई केही सहयोग चाहियो, केही आपद पर्यो भनेदेखि त्यसलाई सहयोग गर्ने गरी स्थापना भएको अर्गनाइजेसन भयो। र त्यो सर, अब म तपाईँहरूको लामो समय लिन चाहन्न र एउटा सानो अर्गनाइजेसन हो, यो भर्खरै नयाँ कार्य समिति बनेको छ। यी कुराहरू मैले यहाँ यो गर्छु गर्छु लम्बा रूपमा भाषण गरे जस्तो गर्ने काम छैन र मेरो आफ्नो इनिसियल्ली अहिले लागेका कुराहरूमा हामीले गोर्खा जिल्लामा जतिवटा हाई स्कुलहरू छ, त्यो हाई स्कुलमा हामी एकजनाले एउटा स्टुडेन्टलाई चाहिँ स्कलरसिप, उसलाई चाहिने कापी कलम र सहयोग चाहिने जति हुन्छ त्यसलाई प्रत्येक हाई स्कुलको एकजना स्टुडेन्टलाई सहयोग गर्न सकियो भनेदेखि त्यसको फ्युचर बन्ला, उसले गोर्खा समाजलाई गर्ला, उसले पनि अरूलाई सहयोग गर्ला भन्ने कुराहरू गर्ने मेरो इच्छा छ। त्यस्तै विद्यालयहरूमा कुनै भौतिक साधनहरू, कुनै म्यापहरू उपलब्ध गराएर हुन्छ कि, कुनै खेलकुदका सामानहरू उपलब्ध गराएर हुन्छ कि, कसरी हुन्छ, तिनीहरूलाई पनि अलिकति सहयोग पुर्याउने अथवा थाहा छैन आजभोलि विद्यालय स्तरमा चाहिँ हाजिर जवाफ प्रतियोगिता हुन्छ कि हुँदैन, वाद विवाद प्रतियोगिता हुन्छ कि हुँदैन, त्यस्ता प्रतियोगिताहरूले स्टुडेन्टहरू त्यहाँका गोर्खाली भाषीहरूको आफ्नो स्किलहरू डेभलप गर्छ। त्यस्ता कार्यक्रमहरू थोरै खर्चमा हुन सक्ने कार्यक्रमहरू गर्न सक्ने योजना छ भने अब कोही लङ टाइम कोही इन्भेस्ट गर्न चाहन्छ भने हाम्रो गोर्खामा यहाँ हेर्नुभयो भने बाहिर जाने बित्तिकै ट्राउट जातका फिसहरू पानी र चिसो पानीमा हुने हुन्छ। हामीसँग त 3वटा नदीहरू छ, ती नदीहरूको पानी लिएर आएर त्यसमा चाहिँ माछा पालन गर्ने जस्तो कोही इन्भेस्ट गर्न चाहने अथवा कसैलाई सेमिनार दिन सक्ने, अब अहिले बिस्तारै खेती गर्न छोडिसकेका छन्, फलफुल अङ्गुर खेतीहरूबाट जुसहरू निकाल्ने जस्ता कुराहरू कुनै सेमिनार गर्न सकियो भने त्यसलाई पनि फाइदा हुन्छ कि भन्ने त्यो मेरो आफ्नो सोचाइ छ। तर यी सबै मैले गर्ने होइन, हाम्रो नयाँ कार्य समितिले कार्य समितिमा बसेर गर्ने कुराहरू जस्तै अब डाक्टर साहब हुनुहुन्छ, स्वास्थ्य शिविरहरू पहिले पनि हामी उहाँ छँदाखेरि डाक्टर उपेन्द्र सरसँग मिलेर एक दुईवटा शिविरहरू सञ्चालन गर्ने त्यहाँ गोर्खा समाजले पनि गर्ने गरिरहेको छ अनि यहाँबाट पनि सहयोग गर्न सकिन्छ कि त्यस्तो भन्ने कुराहरू त्योभन्दा पनि बढी सबभन्दा ठुलो कुरो हाम्रो कार्य समिति र तपाईँहरू सबैको सहयोग र तपाईँहरू सबैको योगदानले मात्रै हुने कुराहरू, एकजना अध्यक्ष अथवा एउटा कार्य समिति नभएर टिमवर्क हो, यसमा सबैको सहयोग हुन्छ भन्ने विश्वास है। म आफ्नो छोटो वक्तव्य यहीँ।
धेरै धेरै आदरणीय दाई त्रिलोचन पोखरेल र यो अब यो नयाँ कार्य समितिको अब नेतृत्व पनि गर्दै हुनुहुन्छ आदरणीय दाईले र हामीलाई धेरैभन्दा धेरै आशा छ यो 2 वर्षको कार्यकाल ऐतिहासिक हुनेछ र गोर्खाले पनि एउटा नयाँ या गोर्खा समाज अस्ट्रेलियाबाट विशेषतः अब हामीले चाहिँ यो गोर्खा बेसमै रहेर भन्नुपर्दा गोर्खामा पनि एउटा नयाँ कुनै एउटा आयाम त्यहाँ जानेछ र गोर्खाले चाहिँ एउटा नयाँ गोर्खा समाज अस्ट्रेलियाबाट एउटा नयाँ अनुभूतिको चाहिँ त्यहाँ प्रत्याभूति गर्नेछ भन्ने कुरोमा त्यसमा म विश्वस्त छु। यस्तै गरी अब यो हामी कार्यक्रमको यो अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा रहँदै गर्दा यो जुन 2 वर्षको कार्यकाललाई सफल रूपमा सम्पन्न गराई अब आज नयाँ कार्य समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र आजको कार्यक्रमको सभापति पनि हुनुहुन्छ आदरणीय ध्रुव पोखरेलज्यूलाई म छोटो मन्तव्यसहित आजको सभा पनि विसर्जन गर्ने र आजको यो जुन 2 वर्षको कार्य समिति पनि विसर्जन गर्नको लागि म विघटन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यहीँबाट
धेरै कुरा गर्न चाहन्न, यो सरसर्ती सबै कुराहरू आइसकेका छन्। विगत 2 वर्षमा हामीले गरेका कामका कुराहरू चाहिँ प्रकाशजीबाट र चाहिँ सुरेशजीबाट आइसकेका छन्। त्यसैले म अलिक क्विक छोटोमा यो नवनिर्वाचित या नवमनोनित कमिटीलाई शुभकामना दिन चाहन्छु र उपस्थित सम्पूर्ण मेरा आदरणीय यस समाजका सल्लाहकार डाक्टर नेपाल र उमेश मगरज्यूलाई पनि म अति आभार प्रकट गर्दै उहाँको उपस्थिति र मेरा आदरणीय यस कार्यक्रममा उपस्थित बुवा नेपालबाट आउनुभएका छ, धेरै उहाँहरूप्रति पनि म उहाँको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथसाथै म यो 2 वर्षको कार्यकालका बारेमा त्यति धेरै कुरा त गर्न चाहन्न। अब हामीले सम्पूर्ण त्यो फाइनेन्सियल रिपोर्टहरू पनि प्रस्तुत गरेका छौँ, त्यसमा हेर्नुहोला। मैले आफ्नो कार्यकालको जिम्मा लिँदै अगाडि नै अलिकति केही भूमिका बनाइसक्नु भएको छ, म त्यसलाई फेरि दोहोऱ्याउन चाहन्न। र म अब यो नयाँ कमिटीलाई शुभकामनाका साथसाथै यो नयाँ बनेको कमिटीलाई निरन्तर मेरो सहयोग रहनेछ र मेरा अग्रजहरू, मेरो सल्लाहकारज्यूहरूले पनि पुनः फेरि सहयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। यति भन्दै म यो पुरानो कार्य समिति सकिएको विघटन भयो र नयाँ समिति चाहिँ उहाँलाई हस्तान्तरण गरेको चाहिँ जानकारी गराउँछु। धन्यवाद।
यो हाम्रो अहिले जुन नयाँ कार्य समिति हुनुहुन्छ, यो सबै हामी सबै अभिभावक सहित सबै रहेर एउटा ग्रुपमा फोटो लिँदैछौँ।
एकपल्ट डाक्टर साहब चाहिँ फोटो लिउँ अनि ग्रुप फोटो लिएर सकिहाल्यौँ।
ग्रुप फोटो लिउँ अनि त्यसपछि ल।
एकदम यो चाहिँ हतार भएर हतार हतारमै